दर्शकवृन्द नमस्कार। अहिले हामी बिराटनगर एयरपोर्टमा छौँ र अहिले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा केही समयमा अवतरण हुँदै हुनुहुन्छ र स्वागतको लागि यहाँ आइसक्नु भएको छ। निकै भिडभाड रहेको छ र अहिले चुनावी माहौल भएकोले गर्दाखेरि पनि केही उहाँहरूसँग कार्यकर्ताहरूसँग छलफल, कुराकानी र ऊर्जा दिनकै लागि चाहिँ सभापति, नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापा आउँदै हुनुहुन्छ। उहाँहरू धरानबाट हुनुहुन्छ। ल, यहाँ चाहिँ धरानका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेतागणहरू हुनुहुन्छ। उहाँ चाहिँ ल।
काङ्ग्रेसलाई सब नेताले सबैलाई बिगारेर यति दिए कि फलाना मान्छे भन्यो ठुलो मिलेर
यति भिड हुन्छ नि अहिले, अब हेर्नु न, एकैछिनमा मान्छे म त फुलफाल लाएर निस्किहाल्नु होइन।
बिल्ड गरेर होइन, डिस्ट्रोय गरेर पनि कोही पार्टी नै बस्नु छैन। कति गर्ने हो, कति होइन, कति गर्नु हो? 165मा 130 त सब नयाँ त्यहाँको त 30 त कमसेकम पुरानो दिनु पऱ्यो होइन। कस्तो कुरा हेर्नुहुन्छ? अब त्यसमा कहिलेकाहीँ पर्छ, कहिले आफ्नो क्षेत्र पर्छ, कहिले अरू पर्छ, 30जना त्यहाँ।
दर्शकवृन्द नमस्कार। अहिले हामी बिराटनगर एयरपोर्टमा छौँ र केही समयमा नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति गगन कुमार थापा केही समयमा आउँदै हुनुहुन्छ र उहाँको प्लेन अवतरण भइसकेको छ र उहाँलाई स्वागत गर्नका लागि सबै विभिन्न निर्वाचन क्षेत्रका कार्यकर्ताहरू यहाँ आइसक्नु भएको छ।
सुनसरीले यसपालि राम्रो गर्छ प्रदेशभरि नै। क्षेत्र अनुसारको सुनसरीले किन हामीले बुझेअनुसार
चिन्ता पनि गर्दैनौँ, हामी लाग्छौँ।
केही छैन, कसै छैन, कसले छ मायाका मान्छेले माला लाएर दुःख त जसले नपाउनेहरूले पो दुःख गरेको। तपाईँले नामै पठाउनु पर्छ दुःख गरेर हुन्छ।
नगर्नु न हो, होइन मिलाएर सम्भव हुन्छ भनेको।
ओ देवचन्द्र,
यस्तो त गर्न पाइएन नि त, यो त कहाँ यहाँदेखि लगेर मुख
10 बजेदेखि एयरपोर्टमा आएर बसेकोले गर्दाखेरि पनि यो अलिकति व्यवस्थामा नभएकोले गर्दाखेरि चाहिँ अलिकति दर्शकवृन्द, यो चाहिँ विशेष महाधिवेशनले नेपाली काङ्ग्रेस को चाहिँ सभापति चुनेको गगन कुमार थापा र चुनिसकेपछि पहिलोचोटि उनी बिराटनगरमा आउँदै हुनुहुन्छ। सभापति भएपछि पहिलोचोटि आउँदै हुनुहुन्छ र उहाँको लागि एकदमै बढी भिडभाड छ। सबैजना उहाँको कार्यकर्ताहरू ले चाहिँ पर्खेर अघि बिहानदेखि 11 बजीदेखि पर्खिनु भएको र बल्ल 2 बजे मात्रै ल्यान्ड गरेको अवस्था रहेकोले गर्दाखेरि पनि अलिकति कार्यकर्ताहरूमा चाहिँ हामीले भेट्न पाउँदैनौँ, हामीले स्वागत गर्न पाउँदैनौँ कि भनेर चाहिँ उहाँहरूले गुनासो पनि गरिराख्नु भएको छ। र सबैजना तीव्र प्रतीक्षामा हुनुहुन्छ, गगन थापाको प्रतीक्षामा हुनुहुन्छ। सबैले फुल माला खदाहरू ल्याएर उहाँलाई स्वागत गर्नको लागि उहाँका कार्यकर्ताहरू प्रतीक्षा गरिराख्नु भएको अवस्था यहाँले देखिरहनुहुन्छ। बिराटनगर एयरपोर्ट निकै भिडभाड छ। ठुलो गेट घम्सा घम्सी परेर यहाँ गेटभित्र यो सुरक्षाको हिसाबले धेरैजनालाई चाहिँ त्यहाँभित्र छिर्न दिइँदैन र यहाँ गेटमा चाहिँ उहाँहरू निकै छिर्नको लागि लागिराख्नु भएको छ। सुरक्षाको हिसाबले चाहिँ धेरैजनालाई छिर्न दिइरहेको अवस्था छैन।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा, लोकतन्त्र, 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 अब की बार, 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 नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस,
नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा, भोट केमा, नेपाली काङ्ग्रेस। अब की बार, अब की बार, अब की बार, गगन थापा, गगन थापा, गगन थापा, गगन थापा, गगन थापा। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
ए हो, तारहरू होला।
ल्यान्ड भइसक्यो र
ल्यान्ड भइसकेको छ भन्ने जानकारी प्राप्त भएको छ र हामी हेर्न सक्छौँ यहाँ।
अगाडि सिनियरहरूले यसो गरेपछि पछाडिकोलाई पठाइदियो। सिनियरले नि यसो गरेपछि के हुन्छ अब?
ए अनावश्यक हल्ला ढोकामा बसेर नगरौँ न, दुईतिर साइड लाएर बस्यौँ ढुक्कै हुन्छ त।
सबैले भेट्न पाउनुहुन्थ्यो नि यसो गर्दाखेरि।
भेटिन्छ, म भेटाइदिन्छु।
दर्शक यहाँले देखिरहनु भएको छ एकदमै उहाँ कार्यकर्ताहरू निकै र केन्द्रीय सदस्यहरू लगायतका सिनियर नेताहरूलाई चाहिँ मात्रै भित्र प्रवेश गर्न दिइएको छ, त्योभन्दा अरू बढी दिएको छैन।
गणपति बेकरी
घेरेर स्वागत गरेर लिएर गइसक्नु भएको अवस्था यहाँले देखिरहनु भएको छ।
गगन सरकार हाय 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 जिन्दाबाद।
ए भाइ एकैछिन रोक्नु।
दर्शकवृन्द, यहाँ तपाईँले देख्नुहुन्छ गाडीमा
मान्छे लड्छ, गाडी लड्छ।
ल दर्शकवृन्द, अहिले गगन थापा बिराटनगर एयरपोर्टमा अवतरण भएर यहाँबाट निस्किसक्नु भएको छ। उहाँको कार्यक्रम फेरि अर्को ठाउँमा रहेकोले गर्दा, कार्यकर्तालाई सम्बोधन गर्नुपर्ने कार्यक्रम रहेकोले गर्दाखेरि उहाँ त्यो स्थानसम्म जाँदै हुनुहुन्छ।